आधुनिक विज्ञानको आरम्भ समयभन्दा धेरै पहिले नै नेपालका विभिन्न भागका बासिन्दाहरूले आआफ्ना जातीय आवश्यकताहरूको परिपूर्तिका लागि आफैले वैज्ञानिक र प्राविधिक क्रिया प्रक्रियाहरूको आविष्कार गरे। तिनै प्रक्रियाहरूमध्ये कोलमा पेलेको तोरीको तेल प्रविधि पनि एक हो।
कोलमा पेलेको तेल भनेको हामीले चाहिँ यो तेल त्यसै खाने हुन्छ, यो केही पनि हुँदैन। हामी चाहिँ यो जस्तै चाहिँ मालिसको लागि पनि राम्रो हुन्छ, बच्चाहरू भर्खर जन्मेको बच्चाहरूको लागि पनि हुन्छ, बुढाबुढीहरूलाई जस्तै चाहिँ हाम्रो ज्येष्ठ नागरिकहरूलाई चाहिँ घरमा बसी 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 थाक्छ नि त उहाँहरू त होइन, काम गर्न सक्दैन अनि थाक्छ नि त, उहाँहरूलाई जस्तै बेलुका तेल लगाइदियो भनेदेखि आनन्दले सुत्छ नि त, हो कि होइन। त्यसपछि चाहिँ यो चाहिँ साँधेर खानेमा चाहिँ सबैभन्दा राम्रो यो। जस्तै हामी साग गुन्द्रुक आलु भन्छ होइन, भटमास साँधेर खान्थ्यो नि त, त्यसमा धेरै राम्रो हुन्छ। अनि त्यसपछि चाहिँ अब हरेक चिज तरकारी बनाउनेदेखि लिएर मासु बनाउनेदेखि लिएर त्यसको लागि त झन् राम्रै नै हुने नै भयो त्यो।
काठमाडौँ उपत्यकामा पर्ने ललितपुर जिल्लाको खोकना परम्परागत रूपमा तोरीको तेल उत्पादन गर्ने प्रसिद्ध ठाउँ मानिन्छ।
यो तेल मिल धेरै पुरानो हो, लगभग 250देखि 300 वर्ष पुरानो यो मिल। यो समुदायको तेल मिल हो, मेरो होइन। यो समुदाय भनेको यो गाबु भनेको यो गाबु टोलको मान्छेहरूको। यसमा चाहिँ 144जना सेयर होल्डर छ। यिनीहरूको उहाँहरूको एक एक मोहरले त्यो बेला कोअपरेटिभ भन्थ्यो नि, जस्तै हाम्रो सहकारी बेलायत जर्मनबाट आएको भन्छ नि होइन, त्योभन्दा अगाडि हाम्रै थियो नि त यो होइन, यो सहकारी हो नि त। तपाईँको यो हामीले चाहिँ अब उहाँ बाजे बराजुहरूले एक एक मोहर राखेर एकजनाको 144 सेयर होल्डर अहिले पनि छ हाम्रो यो। उहाँहरूले चाहिँ पालै पालो चलाउने हो। यहाँको व्यवसाय भनेको कृषिपछि खेतबारीको काम सक्यो भनेदेखि यो अनि यो व्यवसाय भनेको यसमै काम गर्ने हो। तेल एक भारी बोकेर जाने, तोरी एक भारी ल्याउने, तेल लाने तोरी साटेर ल्याउने हो कि पहिला पहिला। यहाँबाट तेल लग्यो तोरी साटेर ल्याउने। अनि यो पिनाको मात्रै तपाईँको जिन्स नगद हुन्छ त्यो बेला। अनि सबैले यो रोटेसनमा 24 घन्टा चल्थ्यो हामी बच्चा बेला। यो राति एकजनाको पालो, दिउँसो एकजना पालो, रातो एकजना, दिउँसो एकजना। यो गाउँभित्र चारवटा समुदायको मिल छ। जस्तै यो गाबु ज्यासा तेल मिल भयो, त्यहाँ न्ह्यबु सा भन्ने छ, अनि त्यहाँ एउटा ढोकासी सा भन्ने छ, एउटा थलासी सा भन्ने छ। सबैको त्यही पेल्ने हो। अहिले तिनैवटा बन्द छ, यो एउटा चलिरहेको छ। यो पनि बन्द भएको हो, 30 वर्ष बन्द भएको हो। 69 सालमा आएर अनि मैले चाहिँ चलाएको हो यो। बिचमा यो सबै तेल मिल बन्द भएको थियो कि प्राइभेटहरू आएको थियो, त्यो कारणले चाहिँ सबै बन्द भएर अनि चाहिँ पछि चाहिँ अब हामीले अब यो खोकनाको नाउँमा अरूले जम्मै अब मिसावट तेलहरू बेचिरहेछ, अब हामी चाहिँ आफै गरौँ भन्ने हिसाबमा कुरा गर्दाखेरि ल तपाईँ आफै चलाउनु भनेर अनि मलाई चाहिँ ल मैले यो त सबै भड्केको थियो यो होइन, मैले बनाएको हो यो। नेवारी भाषामा सा गाबु ज्यासा तेलमिल भनेको गाबु भनेको यो टोलको नाम हो, सा भनेको यो कोल हो, अनि तेल भनेको त आउने तेल निक्लिने हो।
त्यहाँ उत्पादित तोरीको तेल शुद्ध परम्परागत प्रविधिबाट तयार गरिएको स्वादिलो र औषधिजन्य गुणयुक्त भएकोले चर्चित छ। कोल प्रविधि नेपालमा परम्परागत रूपमा प्रयोग हुने तेल पेल्ने एक प्रकारको काठको यन्त्र हो। हामीसँग कोलमा पेलिएको तोरीको तेल बनाउने तरिका आफ्नै किसिमको छ, जसमा पाइने विभिन्न विधिहरूको अध्ययन अनुसन्धान गर्दा तिनमा अरूको भन्दा भिन्दै किसिमको वैज्ञानिकता देखिन्छ।
यो चाहिँ अब तोरी चालेको भयो, यस्तोले निखन्नु पर्थ्यो नि त पहिला, यसरी निखन्नु पर्थ्यो नि त पहिला होइन, पहिला यस्तो गर्नु पर्थ्यो। अहिले यो मिसिनले गर्छ। अब यहाँबाट यो चालिसकेपछि अब जस्तै यहाँ चालिराखेको यहाँ छ, अब यो हामीले यहाँ राख्ने हो। यसलाई अब फुटाल्छु नि त म, अब यो ग्राइन्डर गर्छु कि यसले यसरी चाहिँ यहाँबाट चाहिँ कुट्ने भयो। यसलाई फुटाल्यो नि त, यसलाई फुटालिसकेपछि तपाईँको त्यहाँ लगेर यो यसमा हामी 20 केजी लगभग 20 केजी राख्छौँ यसमा।
20 देखि 22 केजी राख्छौँ। अनि त्यहाँबाट चाहिँ यता फुटिरहेछ नि त यो तपाईँको यसमा हामी बोरामा हालेर एक एक घानको यसरी हाल्यो नि त। अब यो चाहिँ यहाँ हालेर चाहिँ हामीले चाहिँ पकाउने हो यसलाई। अब लगभग यो पाकिसक्यो हो, यसलाई अब झिक्ने हो। त्यो भट्टीमा अहिले यहाँ निकालिरहेछ, त्यो भट्टीमा चाहिँ हामीले चाहिँ भुट्यो नि त, भुट्यो। अब त्यो 20-22 मिनटमा त्यो पाक्छ। पाकेपछि निकाल्यो, निकालेपछि यही छपरमा राखेर यहाँ बिचमा राखेर हामीले च्याप्ने, च्यापेर हामीले चाहिँ लगभग 80% जति तेल चाहिँ यसलाई यही माइनले यो घुमाएर चाहिँ हामीले निकाल्ने भयो। यो काठ दुईवटा चाहिँ यो च्याप्नेको लागि राख्यो। यसलाई जस्तै चौकोस भन्छ नि त यो। यसमा चाहिँ अब तपाईँको धुरा छ नि त, यो ढुडा खोल्दाखेरि त्यसमा त नटको जस्तो बेल्डिङ जस्तो भइरहेको हुन्छ नि त, कस्दाखेरि यता के गयो। यो एउटा चाहिँ फिक्स हुन्छ होइन, यो एउटा चाहिँ चलेको हुन्छ, यस्तो हुन्छ। यो जस्तै यो यस्तो हुन्छ नि त, यसरी हुन्छ। यतातिर घुमायो भनेदेखि खोल्ने भयो, यो खोलेपछि त यो उता गयो नि त, अनि यता कसेपछि चाहिँ यता आयो नि त, च्याप्यो कि यता। अब भर्खर हामीले यो निकाल्यो नि, यो तपाईँको यो पिना भयो नि त होइन। अब जस्तै यसमा 20% तेल बाँकी छ, यो भर्खर निकाल्यो नि त, यसले च्यापेर यहाँ सबै उसले निकाल्न सक्ने निकालिसक्यो, उसले निकालिसक्यो। निकालिसकेपछि अब यो अब त्यहाँबाट निकाल्न सकेन। अब यसलाई चाहिँ अब मेसिनमा निकाल्ने हो। अरूले 100% मेसिनमा गरिरहेछ भनेदेखि हामीले अब 80% त राम्रो आयो। यो यसमा अब यसमा पनि नराम्रो त होइन, यसमा हिट हुन्छ, प्रेसर हुन्छ, त्यही कारणले चाहिँ यसको तेल चाहिँ तपाईँको अलिकति चाहिँ योभन्दा क्वालिटी कमजोरै हुन्छ। यो सिलौटीमा पेल्ने अचार र ग्राइन्डर गर्ने जस्तै ठ्याक्क त्यही फरक देखिन्छ।
तोरीको तेल शुद्ध, प्राकृतिक, स्वादिलो, स्वस्थकर र मौलिक मानिन्छ, जसलाई भुटेको र नभुटेको तेलको रूपमा दुई किसिमबाट प्रयोग गरिन्छ।
एउटा चाहिँ हामीले भन्नै पर्ने कुरा के छ भने तेलको उत्पादनमा भन्दा पनि हामीले पकाउने जुन तरिका हुन्छ नि, तौल तरिकाले समस्या हुन्छ। यो अहिले बजारमा हामीले तेलको समस्या देखिएको भनेको हाम्रो उत्पादन बिक्री वितरण गरेको क्वालिटीमा भन्दा पनि प्रयोगको विधिमा, जस्तै भनौँ उदाहरणको मैले भन्न खोजेको के त भने हामी तेल धेरैजसो फ्राई गर्नलाई प्रयोग गर्छौँ होइन। अब आज फ्राई गर्यो, तेल अलिक बढी भयो, भोलि फेरि त्यसैमा थपेर अरूले फेरि गर्यो, अनि फेरि पर्सि पनि फेरि थप्यो, अनि त्यो चाहिँ के हुन्छ भने यो तेल चाहिँ एकचोटि तताइसकेपछि अथवा फ्राई गरेर एउटा टेम्परेचर गरेपछि तेलको क्वालिटीमा डिग्रेडेड हुन्छ र त्यो बिस्तारै अब समस्या हुन्छ। त्यसमा मोइस्चरहरू बस्यो, त्यो भयो भने कहिलेकाहीँ त्यस्ता पुराना तेलहरू चाहिँ हाम्रो लागि ट्रान्सफ्याट डेभलप हुने त्यस्ता खालका पनि हुनसक्छ। त्यसैले गर्दा अहिले हामीले एउटा मापदण्ड पनि निकालेको छ। कहिले चाहिँ हामीले प्रयोग भनौँ तताएका तेलहरूको चाहिँ मापदण्ड हामीले यो 25 यो पर्सेन्टभन्दा बिलो हुनुपर्छ टोटल पोलारिमिटर भनेर पनि थियो। त्यसैले हामीले बजारमा फ्राई गरेका तेलहरूको क्वालिटी चेक गर्दै गइरहेको हुन्छौँ। त्यसैले भर्सक चाहिँ हामीले यदि लामो समयसम्म तोरीको तेल चाहिँ युज गर्नुपर्ने भयो भने हामीलाई चाहिँ र तेल भयो भने अझ राम्रो, किनभने एकचोटि भुटिसकेपछि तातो भएको हुन्छ, कुनै पनि तताएका चिजहरू चाहिँ लामो समयसम्म राख्न सकिँदैन। हुन त त्यो उद्योगले आफूले त्यो अध्ययन गरेर उनले एक्सपायरी डेट राखेको हुन्छ। जस्तै भुटेको तोरीको तेलको एउटा एक्सपायरी डेट राखेको छ भने अब त्यो नभुटेको तोरीको तेलको एउटा एक्सपायरी डेट राखेर पनि गरेको हुन्छ। त्यसैले त्यो एक्सपायरी डेटभित्र हामी प्रयोग गर्न सकिन्छ।
आजभोलि तोरीको तेलको प्रयोग धेरै हुन थालेको छ। आयातित र स्वदेशी तेलको प्रयोग भइरहेको पाइन्छ। यसरी प्रयोग भइरहेको तेलको गुणस्तर र स्वच्छताको नियमन कसरी भइरहेको छ?
हामी विभिन्न किसिमका तेलहरू भने जस्तै अब यहाँ उत्पादन गर्ने मात्रै होइन, बाहिरबाट ल्याउने तेलहरू छन्, विशेष गरेर अब कर्नफ्लावर, सनफ्लावर, सोयाबिन, पामोलिन होइन, कोकोनट आइल, यी विभिन्न किसिमका आइलहरू झन्डै हाम्रो 18 किसिमका तेलहरू त्यसको मापदण्डहरू तय भएको छ होइन। यो चाहिँ खाद्य ऐन अन्तर्गत खाद्य स्तर निर्धारण समिति त्यहाँबाट चाहिँ यो खालको तेल जस्तै तोरीको तेलमा कस्तो हुनुपर्ने मापदण्ड होइन, भटमासको तेलमा कस्तो हुनुपर्ने, बदामको तेलमा कस्तो हुनुपर्ने भनेर त्यसको स्पेसिफिक क्यारेक्टरिस्टिक सहितकै हामीले मापदण्ड तय गरेका हुन्छ। त्यो चाहे नेपालमा उत्पादन होस् चाहे बाहिरबाट हामीले आयातित गरे होस्, त्यो तोकिएको मापदण्डभित्र पर्नुपर्छ। यदि कसैले त्यो तोकिएको मापदण्डभित्र उत्पादन या बिक्री वितरण गरेको छैन भने चाहिँ खाद्य ऐनअनुसार कारवाही हुने सिस्टम हुन्छ। त्यसैले अब हरेक तेलहरूको आफ्नै आफ्नै खालको विशेषता हुन्छ। जस्तै तोरीको तेलको आफ्नै विशेषता हुन्छ, भटमासको आफ्नै हुन्छ, सनफ्लावरको आफ्नै हुन्छ। योभन्दा यो कम, योभन्दा यो बढी भन्दा पनि आफ्ना विशेष खालका गुणहरू हुन्छ। अब त्यसमा तोरीको तेल पनि पर्न आउँछ। कुनै पनि खाद्य वस्तुहरू उत्पादन गरेर बिक्री वितरण गर्नको लागि चाहिँ अनुमति लिनुपर्छ अथवा लाइसेन्स लिएको हुनुपर्छ। त्यसैले खोखनामा जुन अहिले जुन विद्यमान तोरीका तेलहरू छन् उनीहरूले लाइसेन्स लिएका हुन्छन्। अब लाइसेन्स लिनको लागि उनीहरूले त्यहाँ उद्योगहरू कसरी सञ्चालन गर्ने, त्यो उत्पादन गरेको तोरीको तेल हामी ल्याएर यहाँ नमुनाहरू जुन खाद्य निरीक्षकहरू अनुगमन गरेर जान्छन् होइन, खाद्य अनुसन्धान अधिकृतहरू हुन्छ, उहाँहरूले बेला बेलामा अनुगमन गरेर त्यहाँबाट नमुना ल्याउने अनि त्यो परीक्षण गरे हुन्छ हामीले। र अनि तोरीको तेलको हाम्रो नेपाल राजपत्रमै हामीले मापदण्ड तोकिया छ, त्यसको तोरीको तेलको मापदण्ड के हुनुपर्ने भनेर उसले मापदण्ड तोकिया छ। त्यो मापदण्डभित्र छ कि छैन भनेर हामी नियमित रूपमा हेर्ने गर्छौँ। त्यो मध्ये जुन खोकनाका जुन तेलहरू पनि हामी अनुगमनको दायराभित्र पर्छन् र उनीहरूले रेगुलर रूपमा यहाँ हाम्रो विभागमा आएर नमुना जाँच्ने त र अनुगमन गर्ने छँदैछ। उनीहरूले लाइसेन्स पनि अद्यावधिक गर्नुपर्छ। उनीहरूले अब पहिला पहिला त पुरानो ऐनमा हरेक वर्ष उनीहरूले रिन्यू गर्नुपर्छ भने अहिले नयाँ ऐन आएपछि चाहिँ हरेक 2 वर्षमा उनीहरूले रिन्यू गर्नुपर्ने प्रोभिजन छ। त्यसैले उनीहरू उत्पादनदेखि नै उनीहरूको क्वालिटीको लागि नियमनको लागि विभागले हेरिरहेको हुन्छ। जुन उद्योगहरू छन् ती उद्योगहरूमा लाइसेन्स लिएका र उनीहरूको नियमित अनुगमनको दायराभित्र बसेरै उत्पादन गरेको हुनुपर्छ।
कच्चा पदार्थको उत्पादन कम हुनु, प्रविधि व्यवस्थापन हुन नसक्नु तथा देशमा उपलब्ध स्रोत साधनको समुचित प्रयोग नहुनु, जनशक्तिको अभाव जस्ता कारणहरूले गर्दा कोलमा पेलेको तोरीको तेलको परम्परागत प्रविधि संरक्षणमा समस्या देखिएको छ।
जस्तै विज्ञान तथा प्रविधि अब लोप हुन नदिनलाई चाहिँ जस्तै चाहिँ यसमा अब हरेक ठाउँमा सुविधाहरू दिइरहेको छ अहिले। तपाईँको यो जस्तै वडा सरकारले चाहिँ तपाईँको यो यस्तो राम्रो चिजहरू चाहिँ गर्नुपर्छ भन्ने चाहिँ छ, तर त्यसमा चाहिँ ध्यान चाहिँ गरेर दिएको छैन क्या। अब यसलाई कसरी बचाउने भन्ने त जस्तै चाहिँ अब वडाको मान्छेहरूले चाहिँ हामीलाई सोध्नु पनि आएको छैन। अब जस्तै मैले अब 11 वर्ष, लगभग 11 वर्ष भइसक्यो चलाएको होइन। तर उहाँहरूको आफ्नो मान्छे आयो भने आउँछ, वार्रै आउँछ, उहाँहरूलाई चाह्यो भने आउँछ, चाहेन भने जस्तै मेयर पनि आउँछ, सबै आउँछ, आउँछ जान्छ, के भइरहेको सोध्नु पनि सोध्दैन। उहाँहरूले के गर्नु, तपाईँहरूलाई के गरिदिनुपर्छ भनेर पनि भन्दैन। यो खोकनामा जति पनि तेल मिल धेरै छ नि त, 10-12वटा छ। उहाँहरूलाई एक ठाउँमा राखेर तपाईँहरूलाई के समस्या छ, हामीले के गरिदिनुपर्छ, जस्तै तोरी ल्याइदिनुपर्छ कि तपाईँहरूको यो कोल चलाउनलाई चाहिँ तपाईँको हामीले के सहयोग गर्नुपर्छ, यसमा चाहिँ तपाईँको अब खोकनाको तेल भनेर राम्रो होस् भनेर के गर्नुपर्छ भन्ने चाहिँ त्यस्तो अब कुरा राख्यो भने मेरो विचारमा चाहिँ खोकनाको तेल भन्दा साथ सबैको खोकनाकै तेल भयो नि त, ब्रान्डमा चाहिँ गयो भनेदेखि राम्रो हुन्छ। यो खोकनाको सबैले दिउँ न होइन, अनि पो चाहिँ खोकनाको सबैको राम्रो पनि हो, गाउँको पनि राम्रो, ठाउँको पनि राम्रो, सबै चिज राम्रो हो। तपाईँको यहाँ पर्यटकहरू धेरै आउँथ्यो पहिला चाहिँ, हाम्रोमा चाहिँ तपाईँको पर्यटकहरू कति आउँछ, यहाँ मेरै एउटा गाइड चाहिन्छ। अब सबैलाई समेटेर राम्रो काम गर्ने हो भनेदेखि राम्रै हुन्छ।
कोल प्रविधि नेपालमा तेल उत्पादनको परम्परागत प्रभावकारी उपाय र वातावरण मैत्री प्रणाली भए तापनि आधुनिक प्रविधिसँग प्रतिस्पर्धा गर्न जनआकांक्षा अनुसार देशलाई सुहाउँदो समय अनुकूल सुधार गर्न सकेमा भने स्थानीय स्तरमा उत्पादन बढाई शुद्ध तेलको प्रवर्धन गर्न सकिन्छ। त्यसैले हाम्रो परम्परागत प्रविधिलाई लोप हुन नदिन साथै आयातित तेलको मागलाई घटाउन हामी सबैको ध्यान जानु अत्यावश्यक देखिन्छ।
पक्कै पनि अब खाद्य वस्तुहरूको स्वच्छता र गुणस्तरमा उपभोक्ताको सुसूचित र सचेतना चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। अब हाम्रो खाद्य गुण नियन्त्रण विभाग अन्तर्गत कार्यालय र जसको म्यान पावर लिमिटेसन छ होइन, हामीसँग अब जम्मा जम्मी 370 जना छ भने अब 77वटा जिल्लामा हेर्नको लागि म्यान पावरको लिमिटेसन हुन्छ। त्यसैले उपभोक्ता जति सचेतना र सुसूचित भयो, चनाखो भयो, उति चाहिँ बजार कन्ट्रोलमा सहज हुन्छ कि। किनभने मान्छेहरूले अब त्यो कुनै बजारमा जाँदाखेरि जे खानेकुरा किने पनि तेल लगायत कुनै पनि खानेकुरा किन्दाखेरि कमसेकम एकचोटि हेर्ने, हतारमा पैसा दिएर फाट्टै लिएर जाने होइन। यसो प्याकेट भयो भने त्यो प्याकेटमा कसले उत्पादन गरेको, कहाँको प्रडक्ट होइन, यसमा के के चिजले बनेको, कहिले उत्पादन गरेको, एक्सपायरी सक्यो कि सकिएन, त्यो कुरा चाहिँ एकदमै हेर्न एकदम महत्त्वपूर्ण हुन्छ। अब खुल्ला छ भने अझ यो त अब तेलहरू त प्याकेटमै हुन्छ, त्यसैले त्यो लेबल पढेर हामीले थाहा पाउने भयो भने त्यसमा हाम्रो विभागको लाइसेन्स नम्बर छ कि छैन, डिएफटिक्युसी नम्बर, त्यो नम्बर छैन भने चाहिँ त्यो यो चाहिँ इलिगली उत्पादन भएको भन्ने पनि थाहा हुन्छ। त्यहाँ हाम्रो डिएफटिक्युसी नम्बर भनेर नम्बरै दिएको हुन्छ, त्यसले चाहिँ लाइसेन्स लिएको भन्ने बुझिन्छ। त्यसैले त्यो इन्फर्मेसन अध्ययन गरेर हेर्ने, भर्सक चाहिँ एकदम एक्सपायरी भएको प्रडक्टलाई डिस्कार्ड गर्ने। अब खुल्ला रूपमा कतै बिक्री गरेको छ भने अब हामी त धेरै अगाडिदेखि खानेकुरा खाइरहेको हुनाले स्वाभाविक गुण छ कि छैन, स्वाभाविक गन्ध छ कि छैन, दुर्गन्ध गन्धबाट थाहा हुन्छ नि मान्छेहरू, जस्तै मासुहरू स्वच्छ छ कि छैन त गन्धबाट थाहा हुन्छ, कसैले हाम्रो ज्ञानेन्द्रिय अङ्गबाट पनि थाहा हुन्छ। त्यसैले खुल्ला छ भने त्यो स्वच्छ ठाउँमा राखिएको छ कि छैन, भाँडाकुँडा कस्तोमा राखिएको छ, त्यसको गन्ध कस्तो छ, उसको रङ कस्तो छ, त्यो कुरा हेरेर पनि हुन्छ। तर हुन त कन्ज्युमरलाई सबै जिम्मेवारी त होइन, त्यो आफूले हेरेर खाऊ भन्ने होइन, हामी जस्ता अनुगमन गर्ने निकायले नै हेर्ने हो। तर पनि त्यहाँबाट अभोइड गर्ने कि कमसेकम एक्सपायरी डेट भयो भने ए यो एक्सपायरी भयो भनिदियो भने त्यो विक्रेता पनि पछि सचेत हुन्छ, उसले अर्को पटकदेखि त्यस्तो एक्सपायरी चाहिँ बिक्री गर्दैन। त्यसैले हामीले सचेत गर्ने काममा चाहिँ लाग्नुपर्छ। त्यसको लागि कन्ज्युमर चनाखो भयो भने अनि बजारमा स्वच्छ र गुणस्तरीय खाद्यवस्तु उपलब्धतामा एउटा स्टेप हुन्छ। र कतै त्यस्तो अब आफूलाई शङ्का लाग्यो गुणस्तरमा क्वालिटीमा भने हामी विभागको वेबसाइट छ होइन, खाद्य प्रविधि गुण नियन्त्रण विभाग अथवा डिएफटिक्युसी अथवा department of food technology quality control भनेर गुगल गऱ्यो भने नम्बर पाइन्छ। त्यो छैन भने पनि हेलो सरकार भनेर आजभोलि गुनासो गरेर टिपाउन पाइन्छ। त्यो भएन भने कुनै सुरक्षा निकाय अथवा नजिकको स्थानीय निकायमा यो मलाई खानेकुरामा शङ्का लाग्यो, हजुरहरूले अनुगमन गर्नु पर्यो भन्यो भने हामी इमिडिएट त्यस्ता गुनासोमा चाहिँ सम्बोधनलाई हामी एकदम हाम्रो ऱ्यापिड रेस्पोन्स टिमबाटै जाने गर्छौँ। त्योबाट अनुगमन गरेर हामीलाई सहजीकरण गर्न र अलिकति बजारमा हामीले खरिद गर्दा चाहिँ चनाखो भएर खरिद गर्नलाई हामी अनुरोध गर्छौँ उपभोक्तालाई।